नेपालको मध्यमाञ्चल विकास क्षेत्रको जनकपुर अञ्चलमा अवस्थित जिल्ला हो महोत्तरी। हिन्दू र मुस्लिम धर्मावलम्बीहरूको बाहुल्य रहेको यस जिल्लामा धेरै थोरै गरी 92 जात जातिका मानिसहरूको बसोबास रहेको पाइन्छ। यस जिल्लामा जीवन निर्वाहको प्रमुख स्रोत कृषि पेसा नै हो। खेतीयोग्य उर्वर भूमि, विद्युतीय उपलब्धता, सुगम भौगोलिक अवस्था, वन जङ्गल, नदी नाला तथा खुल्ला भारतीय सिमाना जस्ता विकासका अवसर तथा सम्भावना भए पनि स्रोत साधनको समुचित सदुपयोग हुन नसकेकाले राष्ट्रिय परिवेशमा तराईको पिछडिएको क्षेत्रको रूपमा यस जिल्लालाई हेरिन्छ। यो त भयो महोत्तरी जिल्लाको छोटो परिचय। यस्तो एउटा सानो अनि सुन्दर एउटा स्थल जुन महोत्तरी जिल्लामा रहेको छ, त्यही ठाउँको यात्रा हेरौँ है त कस्तो रहेछ। सुरुमा त बिहानैदेखि गाडीको छतमा नेपालको झन्डा राख्ने काम भयो। करिब 11 बजे काठमाडौँबाट सुरु भएको यात्रा धुलीखेल हुँदै बीपी राजमार्गको यात्रा निरन्तर रहनेछ। बीपी राजमार्ग नेपालको सबैभन्दा सुन्दर राजमार्गको रूपमा पनि चिनिन्छ। यो बाटो यात्रा गर्ने जो कोहीले पनि यहाँको सुन्दरताको आनन्द मजाले लिन सक्छन्। यो राजमार्ग बनाउन करिब 19 वर्ष लागेको थियो। यति धेरै समय लगाएर बनाइएको ठुला ठुला पहाडमा सर्पको आकृतिमा कोरिए जस्तो देखिने यो राजमार्ग वास्तवमै सुन्दर छ।
अब यति ढिलो भइरहेछ यात्रा होइन, अब खुर्कोट आइपुग्नु लाग्यो। अब एक घन्टामा हामी खुर्कोट पुग्छौँ होला।
करिब 6 घन्टाको यात्रा थियो, तर हाम्रो बिस्तारै यात्रा भएको हुनाले रातको 10 बजे म आफ्नो गन्तव्यमा पुग्न सफल रहेँ। अग्लेसोरा सूर्यको पहिलो किरणसँगै त्यहाँको दैनिक जीवनशैली र त्यो पल मैले पनि अनुभव गर्ने मौका पाएँ।
दामी क्या, धान पनि कति अग्लो अग्लो क्या यहाँको बिउ त होइन, अनि हिलो पनि दामी क्या।
बिहान उठ्ने बित्तिकै बाहिर हेर्दाखेरि बारीमा धान रोप्दै गरेको केही किसानहरूलाई देख्न पाएँ। म त्यो देखेर मलाई पनि त्यही भिडमा मिलेर केही बेर धान रोप्न मन लाग्यो। केही बेरको धान रोपाइपछि अग्लेसोराको एरियल भ्यूबाट हेर्दा अग्लेसोरा के यो सुन्दरता स्वर्गको एक टुक्रा भन्दा कम छ?
पक्कै पनि एकै प्रकारका घर, ती हरिया धानका बारीहरू वास्तवमा अग्लेसरा एकदमै सुन्दर देखिएको थियो। नजिकै मेला लागिरहेको थियो। मेला हेर्न जाँदा यहाँका यी सुन्दर जीवनशैली, यहाँका ती हरेक प्रकारका अनुहारहरू हेर्दाखेरि छुट्टै प्रकारको रमाइलो अनुभव गरिरहेको थिएँ। 150 घरधुरी रहेको यो गाउँमा विशेष गरी मण्डल मुसहर जातिका मानिसहरूको बसोबास रहेको पाइन्छ। यो ठाउँबाट भारतको सिमाना करिब 8 किलोमिटरको दूरीमा रहेको छ। महोत्तरी जिल्लाको अग्लेसरा त एउटा सानो टुक्रा मात्रै रह्यो। नेपालका हरेक भूभागहरू वास्तवमै सुन्दर छन्। हरेक ठाउँका आफ्नै धर्म, कला, संस्कृतिले गर्दा र प्राकृतिक सुन्दरताले त झन् नेपाललाई अझै सुन्दर बनाएको छ। पर्यटक वर्ष 2020लाई केही सहयोग पुर्याउन सकियोस् भन्ने विचारले सुरु गरिएको यो यात्रा निरन्तर नेपालका हरेक कुना काप्चामा जारी रहनेछ। नेपालका हरेक ठाउँको दैनिक जीवनशैली, त्यहाँको कला संस्कृति र त्यहाँको सुन्दरता जस्ताको तस्तै देखाउने कोसिस अझै पनि गर्नेछु।